मेरो गर्भमा तपाईको मायाले सास फेर्दैछ अंकित। मेरो गर्भमा तपाईको माया चिनो हुर्किँदैछ भन्ने कुरा तपाईलाई थाहा भयो भने तपाई कति खुसी हुनुहुन्छ होला।
बिहे गर्ने केटा हुनु परेन, केटा सम्पर्कमै छैन। फेरि केटाको जात पछि मेरो बच्चा होइन भन्यो भने के होला त्यसको हालत?
तैँले केही न केही चाहिँ गडबड गर्दैछस् दाइ, आज पत्ता नलाई छोड्दिनँ।
ओहो, ठुली फुपू पनि आउनु भएको रहेछ, फेरि फर्किनु भयो। के हुँदैछ यहाँ?
जे भए पनि तिमीलाई के चाहन्छु? खुरुखुरु आफ्नो काम गर।
फेरि के बिगार गरेछ यी दाइले? जतिखेर पनि नराम्रै सोच मात्र आउँछ यो दाइको।
सागर, मै खान आउनुहोस्। छ्या, के गर्नुभएको? आमा यहीँ हुनुहुन्छ, लाज लाग्दैन?
आफै मोही खान बोलाउने अनि आफ्नो हुनेवाला बुढीलाई मोही खान के को लाज?
यो केटा को?
ठुली फुपू, म काइँलो अमरे क्या, चिन्नु भएन?
मञ्जरी, म तिमीलाई सोध्दैछु, तिम्रो यो केटा को पर्छ?
किन र आमा, हामीलाई शङ्का गर्नु भएको हो र?
अनि शङ्का लाग्दैन त? तिम्रो बिहा चाहिँ मेरो छोरासँग पक्का भइसकेको छ, अनि तिमी चाहिँ अरू केटासँग अँगालो मार्दै मस्किँदै हिँड्दाखेरि कुन चाहिँ आमालाई मनपर्छ?
मलाई किन यसरी तडपाउनु भएको बाबा? मलाई यसरी तडपाउनु भन्दा बरु मारिदिनुहोस् न, मलाई मारिदिनुहोस् बाबा। मलाई मारिदिनुहोस् बाबा, मलाई मारिदिनुहोस्। म मेरो मृत्युको लागि भिख माग्छु बाबा, मलाई मारिदिनुहोस् न बाबा।
जसरी तिमी तडपिएका छौ नि भान्जा, त्यसरी नै तिमीले जात नमिल्ने, खानदान नमिल्ने त्यो मञ्जरीले बिहे गर्छु भन्दा म पनि भित्रभित्र तडपिएको छु।
सिनको पनि भातमा नदिएर हुर्काएको छोरालाई आज कस्तो हालतमा पुर्याइदिए। तिमीहरूलाई यो आमाको आँसु लागोस्।
छोरा जन्मिँदा खुसी भएको थियो, आज छोरा हुँदा दुःख लागेको छ। धन्यवाद छोरा, तैँले हाम्रो खुसी खोसेर आँसु दिएकोमा।
किन झुटो बोल्छस् छोरा मलाई?
झुटो बोलेको छैन आमा।
म आमा हुँ छोरा, आमालाई सन्तानको मन बुझ्नलाई कुनै शब्द चाहिँदैन। तेरो बोलीको पीडाले मैले महसुस गरिसकेँ। भन के भयो बाबु?
तेरो पेटको बच्चा बढ्दै गएपछि तेरो पेट पनि बढ्दै बढ्दै जान्छ अनि सबैलाई थाहा हुन्छ। त्यसैले यो कुरा लुकाउनु भन्दा भनेकै राम्रो हो मञ्जरी।
बिहे अगाडि नै यस्तो भएको कुरा भन्यो भने त मलाई घरबाटै निकालिदिनुहुन्छ होला।
ओइ मञ्जरी, दुई जिउकी भएको महिलाले जसरी वाक वाक गरेकी छस् त कुरो के हो? ओइ, किन नबोलेकी? बान्ता हुनु, कहिले अमिलो मन नपर्ने मान्छेले अमिलो खानु, माटो लिन गएकी मान्छेले मुखभरि माटो लाएर आउनु, यो सब दुई जिउकी हुने लक्षण हो।